आमेन। राजालाई स्वर उचाली प्रशंसा गरौँ। आमेन। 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 प्रभुलाई महिमा भएको होस् है। हामीले गर्ने एक एक शब्दहरूले चाहिँ प्रभुलाई महिमा भएको छ। आमेन।
हुन्छ, आउनुहोस्, हामी अब यस समय आराधनामा जानेछौँ। अनि आराधनामा जानुभन्दा अगाडि हामी छोटो एउटा भजन सङ्ग्रहलाई हेर्नेछौँ है। आमेन। भजन सङ्ग्रह 92 को 1 देखि 5। प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ कति असल हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ प्रभु। हाम्रो मुख थाक्छ तपाईँ परमेश्वरको बयान गर्दा गर्दै, हामीसँग शब्दहरू रहँदैन प्रभु।
धन्यवाद पवित्र आत्मा, तपाईँले हामीलाई गाइड गर्नुहुन्छ। अहिले पनि पिता, तपाईँले हामीलाई गाइड गर्नुभएको छ। तपाईँको गाइडेन्स बिना प्रभु हामी चाहिँ तपाईँलाई आराधना सक्दैनौँ प्रभु। अल्छी लाग्छ, हाई हाई आउँछ, मुखबाट शब्द निक्लिँदैन। तर जब तपाईँ परमेश्वरको आत्माले हामीलाई गाइड गर्नुहुन्छ, जब तपाईँको अभिषेकमा तपाईँले हामीलाई डोर्याउनुहुन्छ प्रभु, अनि आराधना निक्लिँदछ। र आराधना आज प्रभु यूहन्ना 4:24 भन्छ, त्यो आराधना प्रभु भएको छ। जसरी वचन भन्छ, तपाईँ परमेश्वर आत्मा हुनुहुन्छ र तपाईँले प्रभु त्यो आराधकलाई खोज्नुहुन्छ जसले तपाईँलाई आत्मा र सत्यमा आराधना गर्छ। प्रभु, यो आराधना आत्मा र सत्यतामा भएको छ र यो आराधना तपाईँलाई महिमित तुल्याएको छ, तपाईँलाई महिमित तुल्याएको छ। त्यो शैतान, त्यो दुष्ट, त्यो दियाबल लाज अनि शर्ममा पारिएको छ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Lord, सबै कुराको निम्ति। अब यस समय तपाईँ प्रभु, म परमेश्वरलाई धन्यवादको भेटी बलि चढाउँदै प्रभु, बाँकी समय तपाईँको हातमा राख्छु प्रभु। फेरि पनि तपाईँले हामीलाई गाइड गर्नुहोस् प्रभु। हामीलाई हर पलसम्म तपाईँ चाहिन्छ। अघि हामीले सुन्यौँ प्रभु, हर पलसम्म मलाई तपाईँ चाहिन्छ, हर क्षण तपाईँ। यस लर्ड, हामीलाई हरेक कुरामा तपाईँ चाहिन्छ। तपाईँको गाइडेन्स चाहिन्छ, तपाईँको अभिषेक चाहिन्छ, तपाईँ पवित्र आत्माको भरिपूर्णता चाहिन्छ, किनकि तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। गाइड गर्नुहोस् ताकि हामी सबै कुरामा तपाईँलाई महिमित दिन सकौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्दछु स्वर्गमा राज्य गर्ने केवल एकमात्र जीवित अनि जिउँदो येशू प्रभु ख्रीष्टको नाममा। आमेन। आमेन। कस्तो खालको वचनले हामीलाई कस्तो सिकाउँछ नि त? जसले व्यभिचार गर्छ, अरू पापहरू चाहिँ शरीरबाट बाहिर हुन्छ अरे। चाहे तपाईँ झुट बोल्नुहोला, चाहे तपाईँले होइन जेसुकै गर्नुहोला, त्यो पाप चाहिँ शरीरबाट बाहिर हो। तपाईँले कसैलाई श्राप दिनुहोला, तपाईँ रिस गर्नुहोला, तपाईँले अहङ्कार गर्नु, तपाईँले बदला लिनुहुन्छ होला, तपाईँ जेसुकै मनलाई गर्नुहुन्छ होला, त्यो सबै पाप चाहिँ के रहेछ त? शरीरको बाहिरको पाप रहेछ। तर जसले व्यभिचार गर्छ त्यसले चाहिँ के गर्दो रहेछ त? आफ्नै शरीरको विरुद्धमा पाप गर्दो रहेछ। कति इम्पोर्टेन्ट हो। अनि यो चाहिँ त्यो पाप हो जो संसारमा म्याक्सिमम व्यापक रूपमा फैलिरहेको छ। आज संसार हेर्नुहोस्, आज हरेक मानिस व्यभिचारको अधीनतामा छ। आज जवानहरू पनि व्यभिचारको अधीनतामा छ धेरैजना, प्लस वैवाहिक जोडीहरू पनि, कोही श्रीमानहरू व्यभिचारको अधीनमा छन्, कोही श्रीमतीहरू पनि व्यभिचारको अधीनमा छन्। आज सारा संसार म्याक्सिममले के छ त? व्यभिचारमा फसिरहेका छन्। अनि यो व्यभिचार चाहिँ एकदमै फैलिरहेको छ र दिन प्रतिदिन मानिसहरू के भइरहेको छ त? व्यभिचारमा बढिरहेका छन्। है, व्यभिचार भनेको के हो अहिले हामी हेर्नेछौँ, आमेन। अनि धेरै जवानहरू व्यभिचारमा आज फसिरहेका छन्, छैनन् र मलाई भन्नुहोस् त? छन्। आज धेरै जवानहरू व्यभिचारमा फसिरहेका छन्। एकल महिलाहरू, होइन, एकल महिलाहरू, एकल पुरुषहरू पनि व्यभिचारमा फसिरहेका छन्। वैवाहिक जोडी, होइन, घरमा श्रीमती हुँदाहुँदै, घरमा श्रीमान हुँदाहुँदै बाहिर मुख फेर्दै हिँड्नु, बाहिर मुख मार्दै हिँड्नु, त्यो पनि के हो? व्यभिचार हो। अनि आज वैवाहिक जोडी पनि के भइरहेको छ र? व्यभिचारमा फसिरहेका छन्। सबैजना व्यभिचारमा दिन प्रतिदिन के हुँदैछ? मानिसहरू फसिँदैछ। आमेन। बुझ्नु भएको छ तपाईँहरूले? व्यभिचारमा सबैजना धसिरहेको छ। हुँदाहुँदै सानो बच्चाहरू पनि आज व्यभिचारमा छ, होइन? सुन्नुभयो होला नि, 13-14 वर्षको बच्चाले बच्चा जन्माएको देख्नु भएको छ? कति न्युज आउँछ त, होइन? छोडिदिनुहोस्, हामीले चिनेको एउटा भाइ छ, नाम भन्दिनँ, भाइ छ चिनेको, भर्खर 16 वर्ष 15 वर्ष भयो, बाउ बनिसक्यो। उसको बुढी अझ भन्दा 1-2 वर्ष कान्छी होला, बाउ बनिसक्यो। भनेपछि आज सानोमा पनि के भइरहेको छ त? व्यभिचार भइरहेको छ। सानादेखि लिएर ठुला सबैजना चाहिँ यसमा एकदमै फसिरहेको छ। अनि सबैभन्दा ठुलो हतियार शैतानको चाहिँ के हो त? व्यभिचार हो। शैतानले आज यो व्यभिचार यसरी फैलाइरहेको छ, जुनमा जवानहरू पनि धसिरहेको छ, वैवाहिक जोडी सबैको जीवनमा चाहिँ शैतानले यो कुराहरू धेरै ल्याइरहेको छ। आज संसारमा व्यापक रूपमा फैलाइरहेको छ। आमेन। अनि शैतानको के हो? एउटा एक्सेस हो। मैले तपाईँलाई भनेँ, जबसम्म हामीले शैतानलाई मौका दिँदैनौँ तबसम्म शैतानले हाम्रो जीवनमा काम गर्न सक्दैन। तर जुन दिन हामी शैतानलाई यत्रो सानो मौका दिन्छौँ, त्यसले हाम्रो जीवनमा एक्सेस पाउँछ र जब त्यसले हाम्रो जीवनमा एक्सेस पाउँछ, त्यसले हाम्रो जीवनमा लिगली काम गर्ने मौका पाउँछ। आमेन। अनि त्यसले विशेष गरी चाहिँ केमा फसाइरहेको छ आज हरेकलाई? व्यभिचारमा फसाइरहेको छ। र अनि यो व्यभिचारको पापलाई चाहिँ आज सामान्य बनाइरहेको छ। जबकि व्यभिचार भनेको के हो? बाइबलले के भन्छ? कस्तो पाप हो यो? एकदमै गम्भीर पाप हो। व्यभिचार भनेको सामान्य होइन, एकदमै गम्भीर पाप हो। तर शैतानले चाहिँ सामान्य बनाइरहेको छ। कसरी? के भयो त? कसैले देखाएको छैन, गरौँ न त। के भयो त? तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन, मेरो कसैलाई थाहा, गरौँ न त, के भयो? सामान्य हो। के भयो त? आजकल त यो ट्रेन्डै हो, आजकल त यो भइहाल्छ नि, आजकल त नर्मल हो, सबैले गरिरहेको छ, हामी पनि गरौँ न त, के फरक पर्छ र? सबैले गरिरहेको छ, केही फरक पर्दैन। यसरी यो व्यभिचारको पापलाई पनि शैतानले आज के गरिरहेको छ त? नर्मल बनाइदिइरहेको छ। जबकि वचनले चाहिँ एकदमै गम्भीर पाप भनेर यसलाई भन्दछ। आमेन।
आज यो पापले अन्य जातिलाई त नष्ट गरिरहेको छ नै, होइन? जसले प्रभुलाई चिने होइन, त्यो व्यक्तिहरू यो पापमा धसेर, तर आज यही पापले क्रिस्चियनहरूलाई पनि नष्ट गरेको छ। धेरै क्रिस्चियनहरूलाई पनि आज यो पापले नष्ट गरिरहेको छ। र यो पापले चाहिँ के गर्दछ त? परमेश्वरको सङ्गतिबाट के गर्दछ? टाढा गरिरहेको छ। आमेन। जो व्यक्ति व्यभिचारमा हुन्छ नि, त्यसको हृदयमा शान्ति आनन्द हुँदैन। यति कुरा याद गर्नुहोस्। त्यसले चाहेर पनि परमेश्वरलाई महिमा दिन सक्दैन, त्यसले चाहेर पनि प्रार्थना गर्न सक्दैन, त्यसले चाहेर पनि होइन परमेश्वरले केही गर्न सक्दैन। किन? जो व्यक्तिले व्यभिचारमा हुन्छ, जो व्यक्तिलाई व्यभिचार गरेको छु भन्ने थाहा छ नि, त्यसको हृदयमा अशान्ति हुँदछ। जब मान्छेको हृदयमा अशान्ति हुन्छ, त्यसले परमेश्वरलाई महिमा दिन सक्दैन। आज धेरै क्रिस्चियनहरू पनि यो पापमा फसिरहेका छन्। त्यसैले आज होइन क्रिस्चियन भएर पनि आत्महत्या गरेको सुन्नुभएको छ तपाईँले? मैले देखाएको छु केसहरू, क्रिस्चियन भएर पनि आत्महत्या गरेको, सुसाइड गरेको केसहरू मलाई थाहा छ। क्रिस्चियनहरू धेरै ब्याकस्लाइड भएको, प्रभुमा आए, प्रभुको स्वाद चाखे, प्रभुको वरदानहरू पाए र पनि आज ब्याकस्लाइड भएको हामी देख्छौँ क्रिस्चियनहरू। बुझ्नु भएको छ? अनि क्रिस्चियन भएर पनि वचनमय जीवन नभएको, यो सबैको रुट चाहिँ के हो त? पाप हो। यो सबैको जरा चाहिँ के हो त? पाप हो। आमेन। त्यही कारण वचनले चाहिँ हामीलाई एकदमै गम्भीरसँग सिकाउँछ कि यो पापबाट चाहिँ अलग गराउन सिकाउँदछ वचनले हामीलाई। वचनमा हामीले हेऱ्यौँ नि भर्खर, व्यभिचार गर्ने मान्छेले के गर्दो रहेछ त? आफ्नै शरीरको विरुद्ध पाप गरिरहेछ। कति गम्भीर चेतावनी दिन्छ वचनले हामीलाई, व्यभिचार नगर, व्यभिचार नगर, व्यभिचार नगर, व्यभिचार नगर, व्यभिचारमा नपस, व्यभिचारीहरूसँग नलाग भनेर वचनले हामीलाई निरन्तर तपाईँलाई मलाई हामी सबैलाई के गर्दछ त? सिकाइरहेको छ, चेतावनी दिँदछ। आमेन। व्यभिचार भनेको के हो मलाई भन्नुहोस् त? के हो व्यभिचार भनेको भन्नुहोस् त? इङ्ग्लिसमा इन्टरकोर्स भन्छौँ, इन्टरकोर्स है, सेक्स होइन, सेक्स भन्छ त्यसलाई चाहिँ इन्टरकोर्स भन्छ। र नेपालीमा के भन्छ? शारीरिक सम्बन्ध है। कसैसँग शारीरिक सम्बन्ध राख्नु त्यसलाई के भन्छ? व्यभिचार भन्छ है। अब सुन्नुहोस् है, जब कोही व्यक्तिको शारीरिक सम्बन्ध हुन्छ त्यसले के गर्छ? वचन के भन्छ? त्यो दुइटा के हुन्छ?
एक हुन्छ।
एक हुन्छ। त्यसले के गर्छ? शरीरलाई चाहिँ एक बनाउँछ, तर प्लस के पनि बनाउँछ? आत्मालाई पनि एक बनाइदिन्छ। भनेपछि के हो? अब सबै दुवै कुरा, सबै कुराको दुवैजना साझेदार हुन्छ। बुझिरहेको छ? सबै कुराको दुवैजना के हुन्छ? साझेदार हुन्छ। मानौँ म क्रिस्चियन हो, मेरो बुढी अरू नै धर्ममा छ, ऊ क्रिस्चियन प्रभुमा छैन भनेपछि म क्रिस्चियन भएपछि मेरा सबै पापहरू तोडिन्छ। किन? किनकि मैले प्रभुलाई ग्रहण गरेको छु। मैले रोमी 10को 9 र 10 भन्छ, मैले उद्धारको निम्ति मैले घोषणा गरेको छु, प्रभुलाई ग्रहण गरेको छु, मेरा सबै श्रापहरू तोडेर गइसक्यो। तर जब म कुनै अन्य जातिसँग बिहा गर्छु जसले प्रभुलाई चिनेको छैन भने त्यसमा चाहिँ त्यो श्राप रहिरहेको हुन्छ। अनि जब हामी एक हुन्छौँ त्यसपछि म केमा पनि साझेदार हुन्छु त? त्यो पापमा, त्यो श्रापहरूमा पनि म के हुन्छु? साझेदार हुन्छु। भनेपछि उसको श्राप सबै केमा आउँछ? ममा पनि हुँदछ। बुझ्नु भएको तपाईँहरूले? किन व्यभिचारले के गर्छ त? जब शारीरिक सम्पर्क, शारीरिक सम्बन्ध हुन्छ एकअर्का बिच, त्यसले के गर्छ त? शरीर र आत्मालाई के गर्दछ? एक तुल्याउँदछ। त्यही कारण त विवाह गर्दाखेरि वचन के भन्छ? क्रिस्चियनले बिहे गर्नु। विवाह गर्दा के भन्छ? तिमीहरू आफ्नै जातिमा बिहे गर, होइन? किन त्यस्तो भनेको छ त? किनकि अन्य जातिमा विभिन्न श्रापहरू हुन्छ, तर जो कोही ख्रिस्टमा आउँछ त्यसमा श्रापहरू तोडिएको हुँदछ, त्यसमा श्रापहरू नष्ट भएको हुँदछ। आमेन। बुझ्नु भएको छ? वचनले के भन्छ हेर्नुहोस् त, पहिलो कोरिन्थी 6को 15 र 16, तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रिस्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याऊँ? यो कदापि नहोस्। वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखेको छ, ती दुवै एउटै शरीर हुनेछ। वचनले हामीलाई सिकाउँदछ। अब हेर्नुहोस् है, जब एउटा हस्बेन्ड र वाइफको बिचमा शारीरिक सम्पर्क हुन्छ त्यो व्यभिचार होइन। थाहा छ? यो इन्टरकोर्स भन्ने कुरा, यो सेक्स भन्ने कुरा प्रभुले हामीलाई गिफ्ट दिनुभएको मानव जातिको। किन? किनकि यसबाट के हुन्छ? वंश जन्मिन्छ। यसबाट के हुन्छ? एउटै शरीर एउटै आत्मा हुन्छ। यसबाट के हुन्छ? एउटै आशिष हुन्छ। यसबाट के हुन्छ? आफ्नो वंशहरू आउँछ। यसबाट के आफ्नो छोराछोरीहरू आउँछ। यो प्रभुले एउटा आशिष दिनुभएको हामीलाई। तर यो व्यभिचार कुन बेला भन्छ? जब श्रीमान श्रीमतीभन्दा बाहिर सेक्सुअली वर्कहरू हुन्छ, त्यो चाहिँ व्यभिचार भन्दछ। यो के हो त? श्रीमान र श्रीमतीको बिच जब हुन्छ यो चाहिँ के हो? त्यो व्यभिचार होइन। बुझ्नु भएको छ? राम्ररी बुझ्नुहोस् है, हामी जवानहरूले विशेष श्रीमानहरूले बुझ्नुहोस् है। श्रीमान र श्रीमती बिचको इन्टरकोर्स चाहिँ व्यभिचार होइन, तर त्योभन्दा बाहिर चाहिँ व्यभिचार हो। जस्तै सेक्स आउटसाइड म्यारिज, त्यो के हो? के हो? मलाई ध्यान दिएर सुन्नुहोस् है।
सेक्स आउटसाइड म्यारेज के हो? व्यभिचार हो। बुझ्नु भएको छ? अनि गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा जब इन्टरकोर्स हुन्छ, त्यो के हो? त्यो पनि व्यभिचार हो। याद गर्नुहोस् है, होइन? गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा हुने इन्टरकोर्स पनि के हो? व्यभिचार हो। अनि पोर्न मुभिजहरू हेर्नु पनि के हो? त्यो कुरालाई, पोर्न मुभीलाई हेर्नु, त्यसलाई मेडिटेट गर्नु, त्यसलाई सोचिरहनु, त्यो पनि के हो? व्यभिचार हो। जुन चाहिँ बाइबलले गरेको, जुन चाहिँ परमेश्वरले गरेको चाहनु। पुरुषगामी पनि व्यभिचार हो। पुरुषगामी भनेको के हो? म केटा भएर म केटासँग एट्र्याक्ट हुनु। प्रभुले के बनाउनु भएको? पुरुष र स्त्री त्यो दुईजना एकै होस् भनेर बनाउनु भएको। तर आज शैतानले के गरेको छ त? पुरुष पुरुषमै फिलिङ्स के भन्छ? म तपाईँले सुन्नुभयो होला इन्टरभ्यू पनि कतिजना गरेर, मलाई त केटीप्रति फिलिङ्सै आउँदैन, मलाई त केटाप्रति फिलिङ्स आउँदैन। अनि त्यस्तो त्यस्तो केटाहरू पनि के रहेछ आज? विवाह गरिरहेका छन्। पुरुषगामी भन्छ त्यसलाई, त्यो चाहिँ के हो? त्यो पनि व्यभिचार। अनि स्त्रीगामी, केटी केटी नै एट्र्याक्ट हुनु, सेम सेक्स एट्र्याक्ट हुनु। जब कि हाम्रो अपोजिट सेक्स एट्र्याक्ट हुन्छ नि त, केटा केटीमा, केटी केटामा आकर्षित हुन्छ नि त। तर व्यभिचार के बनाइदिएछ शैतानले? स्त्री स्त्री सेम सेक्स के हुन्छ? एट्र्याक्ट हुन्छ। त्यो पनि के हो? व्यभिचार। बुझ्नु भएको छ? समलिङ्गीपन, यी सबै चाहिँ व्यभिचार हो। अनि यो चाहिँ एकदमै गम्भीर पाप हो। आमेन। त्यसैले वचनले हामी वैवाहिक जोडीको लागि के भन्छ थाहा छ? हामी वैवाहिक जोडी, सुन्नुहोस् है, म, कमला बहिनी, स्वस्तिका बहिनी अनि लगायत को छ हाम्रो नानु, हामी सबैको निम्ति वचनले के भन्छ हेर्नुहोस् है। हिब्रू 13:4, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। बुझ्नु भएको छ? सबैको बिचमा विवाह चाहिँ आदरणीय। ठुलो स्वरले पढिदिनुहोस् त एकजनाले मजाले।
सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ।
आमेन। किनकि जब हस्बेन्ड र वाइफले चाहिँ, मैले अघि नै भने, हस्बेन्ड वाइफको सम्बन्ध, विवाहले चाहिँ हस्बेन्ड र वाइफको सम्बन्ध मात्रै स्थापित गर्दैन, तर यसले के गर्छ? एउटै शरीर र एउटै आत्मालाई पनि तुल्याउँदछ। आमेन। हेर्नुहोस् है, मलाई अरूको उदाहरण दिनु मन लागेको सक्छ, मेरो उदाहरण छ भने म मेरै उदाहरण दिन म रुचाउँछु है। यो हाम्रो जोडी म र दिदी है। म तपाईँहरूलाई सिकाउँदै गएर यो नसोचेको हो, दाइहरूको त पवित्र विवाह भएको रहेछ भन्ने नसोच्नुहोस्। दाइहरूको त एकदम लिगली पवित्र विवाह भएको रहेछ भन्ने कुरा नसोच्नुहोस्। र हामी पनि ख्रिस्टमा थिएनौँ, हामीले वचन बुझेका थिएनौँ, त्यही कारणले गर्दा हाम्रो पनि सेक्स बिफोर म्यारिज भएको हो। बुझ्नु भएको छ? विवाहभन्दा अगाडि नै हाम्रो पनि शारीरिक सम्बन्ध भएको हो। तपाईँहरू मेरो परिवार हुनुहुन्छ, त्यही कारण म तपाईँहरूको अगाडि भन्न म लजाउँदिनँ। हामी पनि पवित्र विवाह भएको होइन, कन्या केटा कन्या केटी पवित्र विवाह भएको, हाम्रो पनि विवाहभन्दा अगाडि शारीरिक सम्पर्क भएको। त्यसपछि चाहिँ हामी सँगै बसेको, लिभिङ टुगेदर। हामी कति वर्ष हामी लगभग बेन्जामिन जन्मिसकेपछिसम्म पनि हामी लिभिङ टुगेदरमा थियौँ। जबसम्म विवाह हुँदैन त्यो लिभिङ टुगेदर, याद गर्नुहोस् है। जबसम्म विवाह हुँदैन त्यो लिभिङ टुगेदर, जबसम्म लिगली विवाह हुँदैन त्यसलाई लिभिङ टुगेदर भन्छ। हामी लिभिङ टुगेदरमा थियौँ, सँगै बस्यौँ, सँगै खायौँ, बेन्जामिन जन्म्यो लिभिङ टुगेदरमा। अनि लिभिङ टुगेदरमा भएको कारणले गर्दा हाम्रो जीवनमा आशिष भन्ने कुरा थिएन हो, आशिष भन्ने कुरा थिएन। तर एक दिन प्रभुलाई महिमा होस्, एक दिन चाहिँ हाम्रो चर्चमा विवाह गरिदियो। छोरो जन्मिसकेको, छोरै लगभग कति 3-4 वर्षको, 4-5 वर्षको थियो होला त्यो बेला छोरो जन्मेको थियो। चर्चमा चाहिँ हामीलाई विवाह गरिदियो। अनि त्यसपछि अङ्कलले मलाई के भन्यो भने अब त्यहाँ चाहिँ यस्तो यस्तो गर्नुपर्छ भने, अनि मलाई के लाग्छ, आमा लाज लाग्यो मलाई त, ओहो हाम्रो चाहिँ विवाह यत्रो भइसक्यो, बच्चा भइसक्यो, सँगै बसेन नि, फेरि पनि विवाह गर्ने, फेरि पनि औँठी लगाइदिने रे, फेरि पनि त्यो बस्ने रे, एकदम लाज लाग्यो क्या आफैलाई होइन। अब सबै छोरै जन्मिसक्यो, फेरि पनि विवाह गर्ने भन्दा मान्छेले के सोच्छ, मान्छे हाँस्दैन। अब मैले मानौँ अब हाम्रो बहिनीहरूको विवाह भयो अरे, अब मैले बहिनीहरूलाई भने बहिनी अब फेरि विवाह गर्नुपर्छ हस्बेन्डलाई भन्यो भने लाज लाग्दैन? छोरै यत्रो भइसक्यो, लाज त लागिहाल्छ नि होइन। मलाई कस्तो लाज लागिरहेको थियो, दिदीलाई पनि लाज। अनि हामीले के सोच्यौँ, यस्तो नगर्दै पनि हुन्थ्यो, बरु सँगै आएर प्रार्थना गर्दै पनि हुन्थ्यो भन्ने सोचेँ। तर प्रभुलाई महिमा होस्, आज आएर यति खुसी लाग्छ त्यो विवाहले गर्दा, जुन जसरी हामीले यसरी लिगली विवाह गऱ्यौँ त्यसपछि चाहिँ बल्ल हाम्रो जीवनमा आशिष आउन थाल्यो। किनभने जब हामी लिभिङ टुगेदरमा थियौँ, लिभिङ टुगेदरमा सँगै थियौँ, विवाह भएको थिएन, त्यो बेलासम्म जीवन चाहिँ आशिषमय थिएन। तर जब विवाह भयो नि, जब हाम्रो चर्चमा विवाह गर्यो नि, त्यसपछि जीवन आशिषमय हुन थाल्यो। अहिले म यति धन्यवाद छु, त्यो बेला अङ्कल आन्टीले हाम्रो पास्टर पास्टरले हामीलाई यसरी विवाह नगराएको भए सायद आज हामी यो स्थानसम्म चाहिँ हामी आउँदैन थियौँ होला, किनकि हामी त्यही श्रापमा भइरहन्थ्यो होला। तर जब हामीले विवाह गऱ्यौँ त्यो कुराहरू टुङ्गिएर गयो, आज हामी आशिषित छौँ। किन? किनकि यो विवाहले चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुन थाल्यो। यो विवाहपछि हाम्रो जीवन चाहिँ एकदमै आशिषमय हुन थाल्यो। आमेन। त्यही कारण एकदम इम्पोर्टेन्ट छ लिभिङ टुगेदर सिन हो। आज लिभिङ टुगेदर पनि एकदम शैतानले सिम्पल बनाइदिएको छ।
हामी विवाह भइसक्यो के भयो र? हाम्रो बिचमा एउटा बुढाबुढीमा हुनुपर्ने सबै कुरा भइसक्यो, के भयो र? अब हामी बुढाबुढी हो भन्दा, तर वास्तवमा होइन, त्यो पाप हो। विवाह भनेको वचनभित्र आदरणीय हुनुपर्छ, तर त्यो विवाह चाहिँ लिगली हुनुपर्छ। आमेन। त्यही कारण प्लिज लिभिङ टुगेदरमा बस्ने कोही पनि नसक्नु, बरु कुरेर बस्नुहोस्। प्रभुको वचन भन्छ उहाँको समयमा प्रभुले सबै कुरा बेस्ट दिनुहुन्छ। जङ्गली कुकुर जस्तो के नगर्नु जवानहरू, जङ्गली कुकुर जस्तो सुन्दै नहिँड्नु, केटा कहाँ पाउँछ केटी कहाँ पाउँछ भनेर सुन्दै नहिँड्नु जवानहरू, प्रभुको राइट टाइममा कुर्नु। जङ्गली गधाहरू सुन्दै हिँड्छ नि केटी कहाँ पाउँछ भनेर, त्यस्तो चाहिँ हामीहरू हुनुहुन्न। हामी क्रिस्चियनहरू, हामीहरूलाई प्रभुले बेस्ट राख्नुभएको छ। बेस्ट हस्बेन्ड बेस्ट वाइफ प्रभुले हाम्रो निम्ति राख्नुभएको छ। जसले तपाईँलाई र मलाई बनाउनु भयो, जसले सबै कुराको वास्ता फिल गर्छ, के उहाँले हाम्रो विवाहित कुराहरूको विषयमा पनि वास्ता फिल गर्नुभएको छैन र? के हाम्रो निम्ति उहाँले बेस्ट राख्नुभएको छैन र? Wait for the God time, प्रभुको निम्ति बेस्ट टाइम कुरेर बस्नु। बोयफ्रेन्ड गर्लफ्रेन्ड चक्करमा नपाउनु। आज शैतानले धेरै फसाइरहेको छ यो कुराहरूमा। विवाह गर्नु छ 25 वर्षमा, विवाह गर्नु छ 30 वर्षमा, अहिले 15, 16, 17 वर्षमा किन बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनु पर्यो, होइन र? यस्तो कुराले के गर्छ, जुन बेला परमेश्वरले यो उमेरमा प्रभुले बनाउनु पर्ने हो, शैतानले चाहिँ आज जवानहरूलाई यो कुरामा लगाएर बिगार्न खोजिरहेको छ, बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्करमा लगाइरहेको छ, होइन? विवाह कोसँग हुन्छ थाहा छैन, तर नाम चाहिँ 15, 16, 17 भर्खर जवान उमेरमा बढ्दैछ, एडल्ट उमेरमा पुग्दैछ, अहिलेदेखि नाम जोडिसक्यो, यो चाहिँ यसको गर्लफ्रेन्ड हो है, त्यो चाहिँ त्यसको बोयफ्रेन्ड हो, यिनीहरू त एक हो है, अहिलेदेखि नाम जोडिसक्यो। जब कि थाहा छैन, हु नोज the future, भोलि गएर कुन चाहिँ बुढी हुने थाहा छैन, भोलि गएर कुन चाहिँ बुढा हुने थाहा छैन, भोलि गएर कोसँग विवाह हुने थाहा छैन, तर अहिलेदेखि नाम चाहिँ के भइरहेको छ त, जोडिरहेको छ। जुन कुरा चाहिँ होइन। अझ त्यो म त सोध्छु कि त्यो व्यक्तिलाई कति लाज लाग्छ होला जसले विवाह गर्नुभन्दा अगाडि 16, 17, 18 वर्षमा इन्टरकोर्स गर्यो, सेक्स गर्यो, अनि भोलि गएर अर्कोसँग विवाह हुन्छ भने त्यसलाई कस्तो मानसिक त्यो हुन्छ होला। केटालाई त गर्व लाग्छ होला, अब म त योसँग त्यो गरेँ, त्यो गरेँ, तर छोरी मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ होला? म त्यो सोध्छु कि बेला बेला कस्तो फिल गर्छन् होला तिनीहरूले, ला मैले जवानमा यस्तो गरेँ, मैले यस्तो यस्तो गरेँ, तर मेरो बुढा त अर्कै हो, कस्तो फिल गर्छ होला। त्यही कारण आज शैतानले यो कुराहरू नर्मल बनाइरहेको छ। त्यही कारण आज जवानलाई गर्लफ्रेन्ड बोयफ्रेन्डको चक्करमा फसाइदिरहेको छ, होइन? जब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, ढिलो चाँडो इन्टरकोर्स भइ नै हाल्छ, हुँदैन र? इमोसनल फिलिङ छ, आज हात समाउँछ, अलिकति फिलिङ्स आउँछ, भोलि अँगालोमा आउला अझै बढी फिलिङ्स आउला, भोलि एकान्त आउँछ होला अझै बढी फिलिङ्स आउला, त्यसपछि गएर के हुन्छ, जुन कुरा नहुने त्यही हुन्छ। अनि त्यसले के ल्याउँछ, श्राप ल्याउँछ। प्रभुको आशिष हाम्रो जीवनमा धेरै छ, तर आज शैतानले त्यो आशिषहरू खोज्नको निम्ति हामीलाई यस्तो कुराहरू फसाउँछ। याद गर्नुहोस् है, याद गर्नुहोस्। हामीलाई सायद आजभन्दा यो कति वर्ष अगाडि म र दिदीलाई कुरा थाहा भए हाम्रो बिचमा त्यो कुराहरू हुँदैन थियो होला, शारीरिक सम्पर्क भन्ने कुरा हुँदैन थियो, हामीले सायद कुर्थ्यौँ होला, यो चाहिँ पाप हो है, यस्तो गर्नुहुन्न है, यस्तो गऱ्यो भने चाहिँ श्राप आउँछ, हामी सायद कुर्थ्यौँ होला, तर थाहा थिएन त्यो बेला, जवान थियो, थाहा थिएन, न वचन थाहा थियो न प्रभु थाहा थियो, नाम मात्र क्रिस्चियन तर व्यवहार त पुरै खत्तम थियो, नाम मात्र क्रिस्चियन थियो, अनि त्यो सबै कुराहरू भयो। तर अहिले आएर चाहिँ लाग्छ सायद हामी त्यो बेला कुर्थ्यौँ होला, सायद हामी आदरणीय विवाह गर्थ्यौँ होला, होइन? तर पनि प्रभुलाई महिमा होस्, हामी दुईजना प्रभुलाई चिनेका कारण हामीले पश्चाताप गऱ्यौँ, प्रभुमा पश्चाताप गऱ्यौँ, प्रभुलाई क्षमा माग्यौँ। त्यही कारणले गर्दाखेरि हाम्रो जेस प्रभुको अनुग्रहले प्रभुले हामी पास्टरहरूमा बोल्नुभयो, अनि फेरि पनि दोस्रो विवाह गराइदिनु भयो, लिगली विवाह गराइदिनु भयो। आज हामी यहाँ छौँ। आमेन। जवानहरू प्लिज याद गर्नुहोस् है, तपाईँहरूले प्रभुले बेस्ट राख्नुभएको छ, बेस्ट। आफ्नो इच्छा नखोज्नुहोस्, प्रभुको इच्छा खोज्नुहोस्। प्रभुको इच्छाले खुसी, आनन्द, शान्ति ल्याउँछ, आफ्नो इच्छाले दुःख ल्याउँदछ। बुझ्नु भएको छ? अब हामी वचनमा हेरौँ है, फेरि के भन्छ हेर्नुहोस् है, हितोपदेश 6:32-33, तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ अरे। व्यभिचार कति गम्भीर पाप हो हामी हेर्दैछौँ है। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ, यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। जो व्यक्ति विवाहभन्दा अगाडि कसैसँग इन्टरकोर्स गर्छ, जो व्यक्ति विवाहभन्दा अगाडि कसैसँग सुत्छ, त्यसले चाहिँ आफ्नो जीवनमाथि आफूमाथि नै बर्बादी ल्याउँछ। यो कुरा याद गर्नुहोस् है, आम नट चाहिँ वचनले भन्दछ, आफूमाथि बर्बादी ल्याउँछ। अनि त्यसले मुक्का र बेइज्जत पाउँछ। तपाईँले याद गर्नुभयो होला, आज जो जति व्यक्ति व्यभिचार गरेको छ त्यसले मुक्का र बेइज्जती पाइरहेको छ। याद गर्नु, युट्युब हेर्नुहोस्, युट्युब गवाई छ। अस्ति नै मैले एउटा हेर्दै थिएँ, एउटा सेना आर्मी रहेछ, अनि त्यसमा एउटा अर्कैको पत्नीसँग उसले इन्टरकोर्स गरेको रहेछ। पछि त्यो कुरा थाहा पायो, मिडियाहरूले पनि थाहा पायो, त्यो सिनमा त्यो के अरे आइमाईको बुढोले पनि थाहा पायो। त्यो सेना त्यो आर्मीलाई एकै कुर्दै थियो त्यो मान्छेहरूले। वचनले पहिले भन्छ, जसले व्यभिचार गर्छ त्यसले बेइज्जती र मुक्का पाउँछ। आज जसले व्यभिचार गर्छ ढिलो चाँडो त्यसले के पाउँछ? बेइज्जती पनि पाउँछ, मुक्का पनि पाउँछ। बुझ्नु भएको छ? किन? वचनले भन्दछ।
जसले व्यभिचार गर्छ त्यसले के गर्छ? आफूमाथि बर्बादी लिएर आउँदछ, होइन? व्यभिचारकै कारण सिम्सन के भयो? सिम्सनको पतन भयो। सिम्सन एउटा त्यस्तो व्यक्ति जब व्यभिचार गर्ने मान्छे बिना समझको हुन्छ। ल हेर्नुहोस् त, मानु होइन, म कसैलाई मन पराउँछु, त्यो अन्य जाति हो, अनि त्यसले मलाई भन्ला तिम्रो राज के हो मलाई भन न। म चाहिँ सिम्सनले मानु, म चाहिँ सिम्सनले एकछिनको लागि म चाहिँ दलिलासँग बसेँ अरे। अनि त्यसपछि मलाई दलिलाले भने तिम्रो राज के हो, तिमी यति स्ट्रङ छ, तिमीलाई कसैले बाँध्न पनि सक्दैन, तिमीमाथि कसै विजय पनि हुन सक्दैन, तिम्रो राज के हो मलाई बताउनु भन्दाखेरि मैले भन्छु मलाई 7वटा डोरी, जुन डोरी कहिले युज भएन त्यसले मलाई बाँध्यो भने मेरो शक्ति नष्ट हुन्छ। अनि त्यो डोरीले बाँध्छ, फेरि दलिलाले बोलाउँछ किन। म तपाईँलाई छोटोमा कहानी भन्दैछु है, सबैलाई थाहा छ है कहानी, सिम्सन र दलिलाको थाहा छ नि होइन। अनि के गर्छ, जब त्यो दलिलाले बाँध्यो अनि बाँध्ने बित्तिकै सिम्सन पलिस्तीर आए, डोरी झट्ट छोडायो, तपाईँले मलाई झुट बोल्नुभयो। अब त्यो सिम्सनलाई त्यो वचनले के भन्छ, जसले व्यभिचार गर्छ त्यो बिना समझको हुन्छ। सिम्सन दलिलासँग इन्टरकोर्स यति भइसकेको थियो, दलिलासँगको इन्टरकोर्समा ऊ भयो, जस कारणले सिम्सन बिना समझको भइसकेको थियो। सिम्सनलाई थाहा छ त्यो केटी मेरो शिकार गर्न आएको, यसले मलाई मार्न खोज्दैछ, यसले मलाई पक्राउन खोज्दैछ भन्ने थाहा हुँदा हुँदै पनि सिम्सनले आफ्नो सिक्रेट किन भन्यो? एकचोटि मात्र हो सिम्सनले दलिला एकचोटि मात्र हो दलिलाले उता बोलाएको, पलिस्तीहरूलाई कतिचोटि बोलाएको भन्नु त? तिनचोटि बोलाएको। तिनचोटि नै थाहा छ सिम्सनलाई यसले मेरो शिकार गर्न, यसले मलाई मार्न खोज्छ, यसले मलाई नष्ट गर्न, थाहा हुँदा हुँदै पनि कसरी त्यो व्यक्ति सिम्सनले आफ्नो राज भन्न सक्यो? लास्टमा उसले के भन्छ, जसले मेरो कपाल खौरिदिन्छ त्यसपछि मबाट शक्ति हटेर जान्छ। कसरी उसले राज भन्न सक्यो? वचनले के भन्छ, जो व्यभिचार गर्छ त्यसले के गर्छ, त्यो बिना समझको मान्छे हुन्छ। सिम्सन दलिलासँग सुतेको कारणले गर्दाखेरि, सेक्स गरेको कारणले गर्दाखेरि बिना समझको भइसकेको, जस कारणले गर्दा आफ्नो बर्बादी हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि उसले सिक्रेट भन्छ। किन? वचन भन्छ जसले व्यभिचार गर्छ त्यो के हुन्छ, बिना समझको मान्छे हुन्छ। दाउद होइन, जल्दो बल्दो दाउद पनि हेर्नुहोस्, बत्सेबासँग जसै व्यभिचार गरे उसको जीवनमा के आयो होइन, विनाश आउन थाल्यो व्यभिचारको कारणले। हेर्नुहोस् त, अब कस्तो त्यस्तो राजा जसले अरूको न्याय गर्छ। अब जब उसले दलिलासँग सुत्यो, जब दलिला के अरे बत्सेबासँग सुत्यो, जब ऊ बत्सेबासँग इन्टरकोर्स भयो त्यसपछि दाउद पनि बिना समझ भयो। अनि उसले यस्तो यस्तो योजना रच्न थाल्यो। उरियाको पत्नी, उरिया के अरे बत्सेबाको पत्नी उरिया हित्ती उरियालाई मार्नको निम्ति योजनाहरू बनाउन थाल्यो। हित्ती उरिया के गर्दा मान्दैन हो। त्यसपछि त्यो हित्ती उरियालाई मार्नको निम्ति दाउदले विभिन्न योजनाहरू, जुन राजा जसले अरूको न्याय गर्दै होइन, जब व्यभिचार गर्यो त्यसपछि के अरे उसले बिना समझको निर्णयहरूले गर्न थाल्यो। के गर्न थाल्यो? उसले हित्ती उरियालाई मार्ने निर्णय गर्न थाल्यो, मार्ने योजनाहरू बनाउन थाल्यो। किन? दाउद पनि एकछिनको निम्ति बिना समझको भयो। न्याय गर्ने व्यक्ति नै अन्याय गर्न थाल्यो। किन? ऊ बत्सेबासँग उसको इन्टरकोर्स भएको छ, व्यभिचार उसले बत्सेबासँग गरेको। बुझ्नु भएको छ? इजरायलीहरू त्यस्ता शक्तिशाली व्यक्तिहरू होइन, कसको सल्लाहमा इजरायलीहरू नष्ट भए? बालामको सल्लाह। बालाम को थिए? एउटा अगमवक्ता थिए, लोभी अगमवक्ता। बुझ्नु भएको छ बालाम? अनि तपाईँ हेर्नुहोस् त, इजरायलीहरूलाई कस्ता कस्ता राजाहरूले मार्न सकेन, इजरायलीहरूलाई कस्ता कस्ताले अधीनतामा ल्याउन सकेन। इजरायलीहरूले जसले दुई समुद्र फ्याँक पारेर त्यो सुक्खा भूमिमा हिँडे, जसले आकाशबाट मन्नाहरू खाए, जसले परमेश्वरका आश्चर्य कर्महरू देखे, जसको साथमा परमेश्वर यसरी रहनुभयो, दिनमा बादलको खामो, रातमा आगोको ज्वाला भनेर यस्तै सँगसँगै हिँडे।
आगोको ज्वाला,
त्यस्तो इजरायल जसलाई कसैले छुन पनि सकेको थिएन, एउटा व्यभिचारको कारणले गर्दा के भयो? इजरायलहरू एकै दिनमा मरुभूमिमा कतिजना नष्ट भएर गए? कतिजना? 23,000 जना नष्ट भएर गए। कारण के? व्यभिचार। जसलाई शैतानले छुन पनि सकेको थिएन, शैतानले त्यत्रो रणनीति केही गर्न सक्दैन, एउटा व्यभिचारले इजरायलहरूमा के विनाश ल्यायो। बालाम कति चलाक हेर्नुहोस् त होइन, यिनीहरूमा परमेश्वरको प्रोटेक्सन छ, यिनीहरूलाई प्रभुले घेरेर राख्नुभएको छ, परमप्रभु यिनीहरूको साथमा छ, परमप्रभु यिनीहरूको साथमा भन्नुहुन्छ, म यिनीहरूलाई केही गर्न सक्दैन। बालाकले बोलाउँछ, बालाम आऊ इजरायललाई श्राप देऊ, म तिमीलाई मुमाङ्गी किम्मत दिन्छु, म तिमीलाई धेरै किम्मत दिन्छु, तिमीलाई सुन चाँदी, म तिमीलाई धन सम्पत्ति दिन्छु। बोलाउँछ, बालाम आउँछ। जब जति जति बालामले इजरायलहरूलाई श्राप दिन खोज्छ त्यति त्यति परमेश्वरले के हुन्छ, बालामको मुखबाट आशिषका कुराहरू निकाल्नुहुन्छ। कारण के त? परमेश्वर इजरायलीहरूको साथ हुनुहुन्थ्यो। बालामले त्यति मिठो सल्लाह दिँदैन, राज्यको राम्रो राम्रो केटीहरू, जवान जवान केटीहरू लिनु, र इजरायलीहरूको माझ पठाइदिनु। बालाकले गर्छ आफ्नो एरियाको, आफ्नो राज्यको राम्रो राम्रो केटीहरू लिन्छ अनि इजरायलीहरूको माझ पठाउँछ। जसै इजरायलीहरूले राम्रो राम्रो केटीहरू देख्छ, व्यभिचार गर्न थाल्छ, आफ्नो आफ्नो निम्ति केटीहरू लिन थाल्छ। अनि प्रभुलाई यति रिस उठ्छ, प्रभुले आफ्नो क्रोधमा एकै दिनमा त्यो मरुभूमिमा 23,000 जनालाई के गरिदिन्छ? नष्ट गरिदिन्छ। कारण के? जुन इजरायललाई शैतानले छुन पनि सकेको छैन, जब व्यभिचारलाई छुने त के नष्टै भएर गइदिन्छ। कारण के थियो? व्यभिचार। व्यभिचार के हो? गम्भीर पाप। याद गर्नुहोस् है जवानहरू, जब हामी व्यभिचारमा गर्छौँ नि, विवाहभन्दा अगाडि सेक्स गर्छौँ नि, त्यसले श्राप ल्याउँछ है केटा, याद गर्नु। केटा हो केटी हो सबैजना याद गर्नु मेरो भाइ बहिनीहरू, त्यसले श्राप ल्याउँछ। म यो कुरा मात्र भन्न मलाई मन पर्दैन, प्रभुले आशिष दिनुहुन्छ, प्रभुले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, मलाई यो कुरा भन्न मन पर्छ। यदि हामीले वचन उल्लङ्घन गऱ्यौँ भने जीवनमा के आउँछ, मलाई यो कुरा भन्नु चाहिँ। जो व्यक्तिलाई खराब के हो भनेर सिकाउँछ नि, जो व्यक्तिलाई खराब के हो भन्ने थाहा छ त्यसलाई असल के हो भन्ने सिकाउनु पर्दैन। त्यही कारण म तपाईँहरूलाई खराब के हो भन्ने कुरा बढी सिकाउन चाहन्छु। जो व्यक्तिलाई खराब के हो भन्ने थाहा छ त्यसलाई असलको बारेमा सिकाउनु पर्दैन, असल त्यसलाई आफै थाहा हुन्छ। आमेन। त्यही कारण याद गर्नुहोस्, हामी जवान छौँ, हामी म्याक्सिमम् हामी दुई तिन चारजना जोडी त हामी भइरहेको छौँ, अरू त सबै सिङ्गल छौँ। याद गर्नुहोस् है, आजको वचन विशेष जवानहरूको निम्ति छ, बुझ्नु न? अनि हामी चाहिँ जो श्रीमान श्रीमती छौँ, हामी चाहिँ एकअर्कासँग फेथफुल भएर बस्छौँ, बुझ्नु भएको छ? मैले मेरो श्रीमतीसँग फेथफुल भएर बस्न आवश्यक छ र मेरो श्रीमती पनि मसँग फेथफुल भएर बस्न आवश्यक छ। बाउआमाको एउटा डिसिजन, बाउआमाको एउटाको अनाज्ञाकारी, एउटाको अनफेथफुलनेसले परिवार डिस्ट्रोय गरिदिन्छ। हो, मेरो श्रीमती ममा फेथफुल भयो भने मेरो जिन्दगी त नष्ट हुन्छ, साथै मेरो दुईवटा बच्चा पनि नष्ट हुन्छ। यदि म मेरो श्रीमतीसँग फेथफुल भयो भने मेरो जीवन त गयो, मेरो श्रीमतीको जीवन त गयो गयो, मेरो बच्चाहरूको जीवन पनि भोलि भविष्यमा के हुन्छ? नष्ट हुन्छ। बुझ्नु भएको छ? त्यही कारण श्रीमान श्रीमती छौँ भने एकअर्का श्रीमान श्रीमतीसँग हामी के गरौँ? फेथफुल भएर बस्छौँ एकअर्काप्रति। तर सिङ्गल छौँ भने चाहिँ आफैसँग फेथफुल भएर बस्छौँ, होइन? आफैसँग फेथफुल भएर बस्छौँ। सिङ्गल छौँ भने प्रभुले आफ्नो बेस्ट टाइममा आफ्नै प्रभुले एकदम भिजा दिनुहुन्छ। अनि जसले चाहिँ तपाईँको भिजामा अगाडि जान्छ, जसले चाहिँ तपाईँलाई साथ दिनेछ, जसले तपाईँलाई प्रेम गर्छ, जसले तपाईँलाई अरू कसैसँग कुविचार कामहरू गर्नेछैन, त्यस्तो श्रीमती तपाईँहरूलाई दिनुहुन्छ प्रभुले, त्यस्तो श्रीमानहरू तपाईँलाई प्रभुले दिनुहुन्छ। बस प्रभुसँग चाहिँ फेथफुल हुनु। अनि जब हामी यो कुराहरूलाई हेर्छौँ, दाउदको जीवन, सिम्सनको जीवन, इजरायलको जीवनलाई हेर्छौँ, हामीलाई थाहा छ अरू पनि कति घटना छ, हामीले भनिरहन आवश्यक छैन। हामी सबैलाई आज के के भएको थियो भन्ने कुरा। आमेन।
आमेन।
त्यसैले अब पापको, व्यभिचारको ठ्याक्क उल्टो के हुन्छ? पवित्रता, होइन? त्यही कारण वचनले अब हामीलाई के भन्छ? पवित्रताको विषयमा हामीले व्यभिचारको बारेमा हेऱ्यौँ नि, होइन? व्यभिचार के रहेछ त? के चाहिँ व्यभिचार रहेछ? श्रीमान श्रीमतीको सम्बन्धमा हुने शारीरिक सम्बन्ध व्यभिचार होइन, तर त्योभन्दा बाहिर चाहिँ हुन्छ भन्छ, त्यो चाहिँ के रहेछ? व्यभिचार रहेछ है। अनि व्यभिचारले के ल्याउँछ? श्राप ल्याउँछ। व्यभिचारको परिणाम चाहिँ दूरगामी छ। यो कुरा याद गर्नु। दूरगामी भनेको यसले चाहिँ लङ टर्मसम्म एफेक्ट गर्छ। हेर्नुहोस् दाउदको जीवन हेर्नुहोस्, बिचरा मरेर गइसक्यो, हड्डी सड्डी सुकेर हड्डी सड्डी अझ फसल उसको हड्डी पनि पाउँदैन। तर जब हामी दाउदको कुरा गर्छौँ, व्यभिचारको कुरा आउँछ यहाँ। तपाईँलाई दाउद भन्ने बित्तिकै सबभन्दा पहिला के याद आउँछ? के दाउद के अरे राजा याद आउँछ कि दाउदले गरेको बत्सेबा याद आउँछ? बत्सेबा याद आउँछ नि। सिम्सन भन्ने बित्तिकै स्ट्रङ्गेस्ट सिम्सन याद आउँछ कि दलेला याद आउँछ? दलेला, किनकि व्यभिचार गर्ने, व्यभिचारको फल के परिणाम चाहिँ के छ? लङ टर्म छ। यसले चाहिँ लङ टर्मसम्म इफेक्ट गर्छ। अनि वचन यो भन्छ, जो कोही व्यभिचारमा बस्छ त्यसको नाम धराई जिन्दगीभर मेटिँदैन। कति स्ट्रङली भन्छ, जो व्यभिचार गर्छ त्यसको नाम धरायो भने त्यसको बेइज्जती चाहिँ जिन्दगीभर रहेर जबसम्म यो पृथ्वीमा रहन्छ रहिरहन्छ। दाउद जबसम्म पृथ्वीमा रहे दाउदको यो बेइज्जती कहिले पनि उसको टाउकोबाट हटेर गएन। किन? व्यभिचारको परिणाम चाहिँ दूरगामी छ। यसको मतलब के हो? यसले चाहिँ लङ टर्म इफेक्ट, जबसम्म हामी संसारमा बाँच्छौँ तबसम्म यसको यो बेइज्जती चाहिँ कहिले पनि हटेर जाँदैन। याद गर्नु, व्यभिचारको परिणाम एकदम लङ टर्म छ है जवान, याद गर्नुहोस्। आमेन। त्यही कारण प्रभुले तपाईँलाई र मलाई के भन्छ? पवित्रतामा रहनु चाहिँ एकदमै हामीलाई सिकाउँछ। आमेन। हामी चाहिँ परमेश्वरको निम्ति पवित्र हुनुपर्छ। अनि एउटा विशेष आज्ञा पनि, तिमीहरू पवित्र हो भन्ने के हो? एउटा विशेष आज्ञा पनि हो। आमेन। लेवी 20:19-2, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र। अब परमेश्वर किन हामीलाई पवित्र भएको चाहनुहुँदो रहेछ त?
किनकि उहाँ स्वयं पवित्र हुनुहुन्छ र जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँको छोराछोरीहरू पनि के भएको चाहनुहुन्छ? पवित्र भएको नै चाहनुहुन्छ। अनि लेवी 20:26, तिमीहरू मेरो निम्ति पवित्र हौ। उहाँले भन्दै हुन्छ, तिमीहरू चाहिँ अरूको निम्ति होइन। पहिलो सुरुमा भन्छ मेरो, सर्वप्रथम के भन्छ, मेरो निम्ति पवित्र हो प्रभुले भन्नुभएको छ, किनभने म परमप्रभु पवित्र छु। बुझ्नु भएको छ? र तिमीहरू मेरै हुन र मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग। आज हामी यहाँ जति पनि ख्रिस्टलाई ग्रहण गरेका छन्, हामीलाई अरू जातिहरूबाट प्रभुले अलग गरेर राख्नुहुन्छ। अब यसको मतलब हामी यहाँ भएको प्रत्येक प्रभु के चाहन्छ? पवित्रतामा हामी जिउन चाहन्छ। आमेन। बुझ्नु भएको छ? त्यसैले प्रभु चाहनुहुन्छ हामीलाई व्यभिचारबाट अलग रहेको। बुझ्नु भएको छ? जवानहरू व्यभिचारबाट अलग रहेको परमेश्वर चाहनुहुन्छ। आमेन। वचनले के भन्छ अर्को हेर्नुहोस् त, हिब्रू 12:4, सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। जस्तै जो व्यक्ति पवित्रतामा छैन नि, त्यो चाहे जो व्यक्ति व्यभिचारमा फसेको छ, व्यभिचारमा रहिरहेको छ, व्यभिचार निरन्तर गरिरहेको छ, मण्डली पनि आइरहेको छ, प्रार्थना पनि गरिरहेको छ, अनि होइन सबै गरिरहेको छ, तर पनि त्यसले पवित्रता परमेश्वरलाई देख्न सक्दैन। यदि कोही व्यक्तिको जीवनमा व्यभिचार छ भने त्यसले कहिले पनि परमेश्वरलाई देख्न, परमेश्वरलाई देख्न, परमेश्वरलाई सुन्नको निम्ति जीवनमा के चाहिन्छ? रिक्वायरमेन्ट छ दुईवटा। के चाहिन्छ? पवित्रता चाहिन्छ। आमेन। परमेश्वरलाई सुन्न, उहाँको सिद्ध मार्ग जान्न, उहाँको योजना हाम्रो जीवनमा जान्न के चाहिन्छ? पवित्रता चाहिन्छ। कति किनकि भन्छ पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन। हामी पवित्रता छैनौँ, हाम्रो जीवनमा होलिनेस भन्ने कुरा छैन भने हामी कहिले पनि परमेश्वरलाई देख्न सक्दैनौँ। अनि जब हामी प्रभुलाई देख्न सक्दैनौँ, प्रभुलाई हामी सुन्न सक्दैनौँ, हामी आशिषित पनि हुन सक्दैनौँ, प्रभुको सिद्ध मार्ग पनि थाहा गर्न सक्दैनौँ, प्रभुको योजना पनि हामी थाहा गर्न सक्दैनौँ। बुझ्नु भएको छ? प्रभुको योजना पनि हामी थाहा गर्न सक्दैनौँ। तपाईँको उहाँको सिद्ध मार्ग हाम्रो जीवनमा उहाँले राख्नुभएको छ। तर जब हाम्रो जीवनमा पवित्रता हुँदैन, हामीले सिद्ध मार्गलाई थाहा गर्न सक्दैनौँ। त्यसपछि हामी मान्छेले जता डोराइ त्यता आज आएर एउटा कुरा भन्छ, यो चाहिँ ठिक छ है भनेको, ए होला सायद यो ठिक होला भनिन्छ। फेरि अर्को मान्छे आएर त्यो कुरा सुन्नु होइन सायद के भन्दा त्यो यसरी जो मान्छे आएर जे भने पनि त्यो कुरा ठिक लाग्न थाल्छ। जब हाम्रो जीवनमा पवित्रता हुँदैन। बुझ्नु भएको छ? तर जब हामी पाप छोड्छौँ, पश्चाताप गर्छौँ र पवित्रतामा बढ्न सुरु गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा चाहिँ के गर्न थाल्नुहुन्छ? काम गर्न थाल्नुहुन्छ। आमेन। काम गर्न थाल्नुहुन्छ र उहाँको सिद्ध मार्ग योजना उहाँले हामीलाई बताउन भन्न थाल्नुहुन्छ। आमेन। बुझ्नु भएको छ? हेर्नुहोस् है, अब यहोशू 3:5 हेर्नु है, के लेखेको छ? यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूको बिचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। अब यो वचनले तपाईँलाई मलाई के सिकाउँछ त? हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुनको निम्ति, हाम्रो जीवनमा परमेश्वरले उदेकको काम गर्नको निम्ति पवित्रता चाहिँ हुन आवश्यक रहेछ। पवित्रता भएन भने हाम्रो जीवनमा उदेकको काम पनि हुँदैन, प्लस परमेश्वरको सिद्ध मार्ग पनि हामी थाहा गर्न सक्दैनौँ। त्यस कारण यो सबै कुरा हुनको निम्ति हामीले के गर्नुपर्छ? पाप छोड्नु चाहिँ एकदम आवश्यक छ। आमेन। जो कोही यस्तो चक्करमा छैन, प्रभुलाई महिमा, जो कोही अहिलेसम्म आफ्नो शरीरमा पवित्र प्रभुलाई महिमा छैन भने पनि हामी पश्चाताप गरौँ अनि के गरौँ त? हामी प्रार्थना गरौँ। प्रभु कोमल हृदयको हुनुहुन्छ, होइन? हामी जति गल्ती गर्दा पनि जब हामी प्रार्थना गर्छौँ, पश्चाताप गर्दै प्रभुले क्षमा गर्नुहुन्छ। प्रभुमा त्यो हृदय छ। आमेन। बुझ्नु भएको छ? तर हामी के गर्नुपर्छ? पाप छोडेर पवित्रतातिर हामी बढ्नुपर्छ। जब हामी पवित्रतातिर हामी बढ्न थाल्छौँ, त्यसपछि प्रभुले आफ्नो उद्देश्य काम हाम्रो जीवनमा गर्न थाल्नुहुन्छ। उहाँले आफ्नो योजनाहरूमा लाग्न थाल्छ, हाम्रो जीवन आशिषमय हुन थाल्छ, हाम्रो समझहरू खुल्न थाल्छ, हाम्रो विवेकहरू खुल्न थाल्छ, हाम्रो जीवन we will not be the same, हामी सेम हुने छैन, तर हामी के हुन्छ, दिन प्रतिदिन हामी बढ्न थाल्छ। जस्तै हिजो साल गठाएको हुन्छ, धर्मीजनको उज्यालो सूर्यको तेजको समान छ। जसको मतलब के हो? सूर्य बिहान उदाउँछ, दोपहर मध्य दिनसम्म सूर्य बढ्दै बढ्दै झन् झन् उज्यालो हुन्छ। त्यस्तै हो, जो कोही प्रभुमा हुन्छ हाम्रो महिमा पनि प्रभुले दिन प्रतिदिन के हुन्छ? बढाउनुहुन्छ। आमेन। तर जबसम्म हामी पाप त्याग्दैनौँ तबसम्म परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। आमेन। जबसम्म हामी पाप त्याग्दैनौँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। र हामीलाई थाहा छ हामी कुन पापमा छौँ, थाहा छ कि छैन? हामीलाई थाहा छ हामी कुन पापमा छौँ। आमोस, तिमीले के पाप गरे? आमोस, मैले भने आमोसलाई, आमोस तिमी पाप गर्न छोड है। अब आमोसलाई मैले भन्नु पर्दैन तिमीले कुन पाप गरेछौ, कुन पापमा छौ। उसलाई आफैलाई थाहा छ कि म कुन पापमा छु। मैले भने जोनलाई, जोन त चाहिँ पाप छोड है, पवित्र तिम्रो परमेश्वरलाई देख्न सक् वचन भन्छ। अब जोनलाई ठ्याक्कै थाहा हुन्छ म चाहिँ कुन गल्ती गरिरहेको छु, म कुन पापमा छु, मैले के गरेँ, उसलाई थाहा हुन्छ होइन?
हामीलाई थाहा छ आफ्नो आफ्नो हामी के कुरा गरिरहेको छौँ, हामी कुन पापमा छौँ भन्ने कुरा पनि के हो त थाहा छ। अब उदाहरण दिन्छु म तपाईँलाई, उदाहरण हेर्नुहुन्छ? आमेन। उदाहरणले चाहिँ हामीलाई के गर्छ, झन् क्लियर बनाउँदछ। आमेन। यूहन्ना 8:11, त्यसले भन्यो, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यो कसलाई भन्ने हुन्छ? शास्त्री फरिसीहरूले के गर्छ, येशूलाई फसाउनको निम्ति व्यभिचारमा परेको स्त्रीलाई बोकेर लिएर आउँछ। प्रभु यसले व्यभिचार गरे। अब मोशा व्यवस्थाको पुस्तकमा लेखिएको छ, मोशाले व्यवस्थाको पुस्तकमा लेखिएको छ, जसले व्यभिचार गर्छ त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। प्रभु तपाईँ चाहिँ यसको विषयमा के भन्नुहुन्छ भनेर व्यभिचारी स्त्रीलाई प्रभुले अगाडि राख्नुहुन्छ हो। अनि त्यसपछि तल हेर्नुहोस् अब यूहन्ना 5:4-14मा, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। माथि पनि हेर्नुहोस् त, जाऊ अनि फेरि पाप नगर। तलको घटना कुन बेला भन्नु त? अन्धो मान्छेलाई परमेश्वरले निको पार्ने। बुझ्नु भएको छ? अब हेर्नुहोस् है, अब नोट गर्नु कुरा कहाँ छ हेर्नुहोस् है। यी दुवैलाई ख्रिस्टले एउटै शब्द भन्नुहुन्छ, के भन्नुहुन्छ? जाऊ र फेरि पाप नगर। दुवैलाई एउटै शब्द भनिरहनु भएको छ उहाँले। किनभने वचनले के भन्छ, जसले पाप गर्छ त्यसले पश्चाताप गर्छ, त्यसले क्षमा पाउँछ। तर त्यसले फेरि पनि जानी जानी पाप गर्छ, फेरि पनि त्यही पापमा बस्छ भने त्यसको जीवनमा त झन् पहिलाभन्दा त्यसको दशा, त्यसको गति चाहिँ झन् बढी हुन्छ, त्यसको खराब त्यसमा चाहिँ झन् अझ बढी खराबी आइलाग्नेछ भनेर वचनले भन्छ। त्यही कारण प्रभुले भन्नुहुन्छ, जब तिमी एकचोटि प्रभुमा आएर निको हुन्छ त्यसपछि तिमी पाप नगर, ताकि तिमीमाथि अझै धेरै खराबी आइ नपरोस् भनेर प्रभुले हामीलाई के भन्छ, चेतावनी दिनुहुन्छ। आमेन। तर अनि यो व्यभिचारी स्त्री र पक्षघाती दुवैले ख्रिस्टलाई प्रश्न गरेन, प्रभु कुन पाप? व्यभिचारी स्त्रीलाई थाहा थियो मेरो पाप भनेको म व्यभिचार गर्दैन। पक्षघातीलाई पनि थाहा थियो उसले कुन पाप गर्यो। त्यही कारण उनीहरू दुवैजनाले प्रभुलाई प्रश्न सोधेन, प्रभु कुन पाप? त्यस्तै गरी हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ हाम्रो कमजोरी के हो, हामीले कुन पाप गऱ्यौँ त्यो पनि थाहा छ, हामीले कुन पापमा छौँ त्यो पनि थाहा छ। हामीले भन्नु आवश्यक छैन कुन पाप भनेर, किनकि we all know हामी कुन पापमा छौँ भनेर। अनि प्रभु पनि जान्नुहुन्छ। शैतानलाई थाहा छ, किन शैतानले प्रत्येक दिन हाम्रो जीवन देखिरहेको हुन्छ। प्रभु उहाँ त सर्वज्ञानी होइन, भजन 147को 5 के भन्छ, उहाँ त सर्वज्ञानी, उहाँलाई त सबै कुरा थाहा छ होइन। उहाँ त हाम्रो हृदयको, यूहन्ना 2:25 हेर्नुहोस् के छ, उहाँ त हाम्रो हृदयलाई जान्नुहुन्छ भनेर वचनले भन्छ। उहाँलाई थाहा छ हामी केमा छौँ र हामी स्वयंलाई पनि थाहा छौँ कि हामी कुन कुरामा छौँ, हामी पापमा छौँ कि छैनौँ हामीलाई थाहा छ। अनि प्रभुको वचन हामीलाई भन्नुहुन्छ पाप नगर, यसको मतलब के हो, हामी जुन कुरामा छौँ त्यो कुरा त्याग्न हामीलाई आवश्यक छ। आमेन, आमेन। त्यसैले हामी जान्दछौँ, जब हामी ख्रिस्टमा आउँछौँ हामी जान्दछौँ हाम्रो पापहरू, अनि हामी पश्चाताप गर्छौँ, हामी पाप छोड्छौँ र हामी नयाँ जीवन हामी पाउँछौँ। रोमीको पुस्तकमा लेखेको छ नि, हेर पुरानो बितेर गयो, अब के भएको छ, नयाँ आएको छ। जब हामी हाम्रो पापलाई त्याग्छौँ त्यसपछि हाम्रो जीवन के हुन थाल्छ, नयाँ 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 हुँदै जान्छ। आमेन। र वचनले भन्छ पुरानो बित्छ तर हाम्रो जीवनमा के आउँछ, नयाँ आउन थाल्छ। आमेन। हेर्नुहोस् है, वचनले के भन्छ फेरि गलाती 19:21, 19-21, गलाती 5:19-21, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थपन, फुट, गुटबन्दी, डाहा, पियक्करपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। आमेन। यो अरूलाई मात्र यो क्रिस्चियनलाई पनि भनेको, जो प्रभुमा छ त्यसको निम्ति झन् यो वचन झन् जोरदार हो। प्रकाश 21:8 के भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। प्रभुको वचनले किन चाहिँ हामीलाई पाप छोडेर पवित्रतातिर बढ भन्नुहुन्छ? प्रभुको वचनले किन चाहिँ तिमीहरू व्यभिचार छोडेर परमेश्वरमा पवित्र बन्नुहुन्छ? किनभने वचनले स्पष्ट हुन्छ, जो व्यक्तिमा यो कुराहरू अझ बन्छ त्यो परमेश्वरको राज्यको हकदार हुने छैन। नयाँ नियममा हेर्नु, सुरुदेखि प्रकाशसम्म लेखिएको छ, जो व्यक्ति व्यभिचारमा छ, जो व्यक्ति अझ ख्रिस्टमा रहने पाप त्याग्दैन, जो व्यक्ति आफ्नो मनमा त्यस्ता व्यक्तिहरू के हुन्छन्, परमेश्वरको राज्यको हकदार हुने छैन। यो नसोच्नुहोस् कि मैले ग्रहण गरेको छु म बाँचेँ भनेर जीवन परिवर्तन चाहिँ नगर्ने, तर ग्रहण मात्र गरेको छु भनेर गर्व हामी गर्नुहुन्न। आमेन। किनकि वचन स्पष्ट हुन्छ, यस्ता कुराहरू जसको जीवनमा छ त्यो स्वर्गको राज्यको हकदार हुने छैन। आमेन। हामी अहिले मजाले सबैजना एकदम आनन्द दौडिरहेका छौँ, हामी पवित्र जीवन जिरहेका छौँ, ठिक छ, तर पछि गएर केही गल्ती गऱ्यो भने त्यसपछि हामी त स्वर्ग त जाँदैनौँ, हामी त हेभेन मिस गर्छौँ। किन?
किनकि यस्तो गर्ने व्यक्तिहरू परमेश्वरको राज्यको हकदार हुने छैन भनेर वचनले स्पष्ट हुन्छ। त्यही कारण पाप, व्यभिचार अलग गर्नु, होइन? विशेष गरी व्यभिचारको कुराबाट चाहिँ अलग गर्नु, किनभने व्यभिचार चाहिँ आफ्नै शरीरको विरुद्ध हो। बुझ्नु भएको छ? त्यही कारण शैतानले हामीलाई मार्न र ख्रीष्टको सङ्गतिबाट हामीलाई अलग गर्न दिनरात प्रयत्न गर्दछ। बुझ्नु भएको छ? होइन? गर्लफ्रेन्ड बोयफ्रेन्डको चक्करमा फसाएर हुन्छ कि होइन? हो कि होइन? अथवा फोनहरूमा एडिक्टेड बनाएर हुन्छ कि कसरी हुन्छ? त्यसले चाहिँ एकदमै प्रयास गरिरहेको छ। वेश्यागामीमा फसाएर हुन्छ कि होइन? कतिले के सोध्छ, ओहो म त वेश्याकोमा गए तापनि म त साधन लिएर जान्छु, मलाई त एचआइभी लाग्दैन हुन्छ। शारीरिक रोगबाट त बाँच्ला त्यो मान्छे, तर आत्मिक रोगबाट कसरी बाँच्छ, होइन? त्यस जब इन्टरकोर्स गर्छ शारीरिक रोगबाट त बाँच्ला, त्यसलाई एचआइभी नलाग्ला, त्यसलाई गोनोरिया नलाग्ला, कति रोगहरू हुन्छ होइन, त्यो गर्दा त्योबाट त ऊ बाँच्ला, तर आत्माबाट ऊ कसरी बाँच्छ? बाँच्दैन। किनकि वचन भन्छ जो वेश्यासँग एक हुन्छ त्यसको शरीर र आत्मा पनि त्यो एक हुन्छ। जो वेश्यासँग लाग्छ त्यो शरीर र आत्मा पनि एक हुन्छ। बुझ्नुहुन्छ? अनि शैतानले यस्तो विभिन्न कुराहरू ल्याएर के गर्छ, आज युथहरूलाई विशेष फसाउनु खोजिरहेको छ। युथ त कुरै छोड्नु, बिहे भएका व्यक्तिहरूलाई पनि फसाउनु खोजिरहेको छ। आफ्नो घरमा बुढी हुँदा हुँदै अरूसँग लाग्नु त्यो व्यभिचार हो। आफ्नो घरमा बुढा हुँदा हुँदै पनि अर्काको बुढामाथि आँखा लाउनु त्यो पनि के हो? व्यभिचार हो। अनि यस्तै कुराहरूमा शैतानले धेरै फसाइरहेको छ। अनि त्यसले विभिन्न कोसिसहरू गरिरहेको छ। जबसम्म हाम्रो जीवनमा यो कुराहरूमा हामी सुरक्षित छौँ, तर एक दिन जब हामी यो कुराबाट बाहिर हुन्छ नि त्यसपछि हामी सुरक्षित छैनौँ। जबसम्म हामी जीवन यो कुरामा हामी परमेश्वरमा प्रोटेक्टेड छौँ, हामी सबैजना घेरिएका छौँ, तर जुन हामी जीवनमा यो पापहरू हुन्छ नि, हामी परमेश्वरको अधीनताभन्दा बाहिर, परमेश्वरको प्रोटेक्सनभन्दा हामी बाहिर हुन्छौँ। अनि त्यसपछि जब परमेश्वरको प्रोटेक्सनभन्दा बाहिर, परमेश्वरको अधीनताभन्दा बाहिर हुन्छ, त्यहाँ के छ? मृत्यु छ। त्यहाँ के छ? विनाश छ। त्यहाँ के छ? बेइज्जती छ। त्यहाँ के छ? लाज शरमका कुराहरू छ। आमेन। त्यही कारण प्रभुको वचन छ परमेश्वरको अधीन पापलाई छोड, माग त तिमीलाई दिइन्छ। कस्तो वचन, कस्तो व्यक्तिको लागि ल्यायो? यहाँ भएको सबैको निम्ति होइन त्यो वचन। जसले साँच्ची पश्चाताप गरिसकेको छ त्यसको निम्ति हो यो वचन। हामी सबै भन्छ नि, माग मती साथको साथले भन्छ, प्रभु माग त तिमीलाई दिन्छ, खोज त तिमीले भेटाउँछौ, खचखचाउ त तिमीले नै। यो सबैको निम्ति होइन, यो त्यो व्यक्तिको निम्ति हो जसले पाप छोडेर परमेश्वरमा पश्चाताप गरेर परमेश्वरको वचन अनुसार जीवन जिरहेको छ, त्यो व्यक्तिको निम्ति हो यो कुरा। बुझ्नु भएको छ? सबैको निम्ति होइन। जो अहिले पनि पापमा छ त्यो बाँचेदेखि मरुन्जेलसम्म त्यसले मागोस्, त्यसले पाउँदैन। तर जसले पाप छोडेको छ त्यसले मागोस्, त्यसको उत्तर परमेश्वरले दिनुहुन्छ। आमेन। है, म तपाईँहरूलाई एउटा कथा भन्छु है, एउटा लास्ट एउटा सानो कथा भन्छु, अनि त्यसपछि हामी छोड्नेछौँ है। अनि यो कथा चाहिँ हामीले यस्तो पास्टर रोयकोमा सुनेका थियौँ, हामी तल फिलिपिन चर्च जान्छौँ, त्यहाँ सुनेको थियौँ। उहाँले एउटा यस्तो कथा भन्नुभयो अमेरिकनको बारेमा होइन। त्यो कथा चाहिँ मलाई कस्तो गाह्रो बनायो कि हेर्नुहोस् है, एउटा पास्टर, यो रियल घटना हो है, यो फेरिटेल होइन, बुझ्नु भएको छ? फेरिटेल होइन यो, यो चाहिँ एउटा रियल घटना हो। सुन्नुहोस् है, एउटा अमेरिकन पास्टर हुन्छ, अनि उसको एउटा छोरी हुन्छ होइन। अनि त्यो छोरी चाहिँ एकदम राम्रो, वर्सिपमा पनि त्यस्तै राम्रो, एकदमै आत्मिकी छोरी के, चर्चमा पनि त्यस्तै एक्टिभ, चर्चको एक्टिभिटिजहरू त्यस्तै एक्टिभ, वर्सिपमा एक्टिभ, प्रार्थनामा एक्टिभ, हरेक कुरामा एक्टिभ हुन्छ कि त्यो। अनि त्यसपछि एक दिन त्यो चाहिँ उसले चाहिँ एक दिन बोयफ्रेन्ड, उसले चाहिँ एक दिन बोयफ्रेन्ड बन्नु, बोयफ्रेन्ड उसको हुन्छ क्या, अन्य जाति बोयफ्रेन्ड हुन्छ, जसले पहिला चिनेको त्यो बोयफ्रेन्ड हुन्छ। अनि जब उसले घरमा त्यो कुरा भन्छ आफ्नो बुवालाई, बुवा मेरो योसँग लभ परेको छ होइन, रिलेसन होइन, रिलेसन छ, मेरो योसँग रिलेसन छ, म योसँग रिलेसनमा बसिरहेको छु भनेर बुवालाई भन्छ। अनि बुवा पास्टर हुन्छ। अनि पास्टर भएको कारणले उसले आफ्नो छोरीलाई सल्लाह दिन्छ, छोरी यस्तो नगर, त्यो कुरा राम्रो होइन, वचनले हामीलाई यो कुराहरू दिँदैन, यो पाप हो, यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न। उसले विभिन्न काउन्सिलिङ दिन्छ, त्यही पनि त्यो छोरीले त्यो केटालाई छोड्न मान्दैन हो। अनि त्यसपछि एक दिन डेटिङमा जान्छ उनीहरू। डेटिङमा जाँदाखेरि उनीहरू दुईजना बिच इन्टरकोर्स हुन्छ। हेर्नुहोस् है, अन्य जाति बोयफ्रेन्डसँग त्यो पास्टरको छोरीको इन्टरकोर्स हुन्छ, सेक्स हुन्छ। अनि त्यसपछि इन्टरकोर्स हुन्छ। अनि त्यसपछि ऊ घरमा आउँछ। अनि घरमा आइसकेपछि होइन, घरमा आइसकेपछि अनि बुवाले त्यही पनि कति सम्झाउँछ, कति सम्झाउँछ, कति नगर, त्यस्तो गलत हो, गलत हो, गलत हो भन्नाले उसले त्यो केटालाई छोड्न मान्दैन हो। अन्त कति दिन बित्छ, अनि त्यो केटाको मेसेजहरू पनि आउँदैन, केही पनि आउँदैन। त्यसपछि त्यो इन्टरकोर्स भइसकेपछि इन्टरकोर्स पछि कति मेसेजहरू पनि आउँदैन, केही पनि आउँदैन। अनि एक दिन एउटा ढोकामा एउटा डेलिभरी बोय आउँछ, त्यसले ढकढक गर्छ। अनि त्यो केटी गएर यसो ढोका खोल्छ। अनि त्यसपछि ढोका खोल्छ। अनि ढोका खोलेपछि एउटा सानो पत्र, एउटा सानो गिफ्ट जस्तो दिन्छ। अनि त्यो केटीले चाहिँ के सोच्छ भने दिमागमा, पक्कै यो मेरै बोयफ्रेन्डले मेरो निम्ति पठायो, पक्कै नि मेरै बोयफ्रेन्डले पठायो भनेर उसले सोच्छ होइन। अनि त्यसपछि उसले गिफ्टहरू पठायो। अनि उसले भन्छ, हेर्नुहोस् ड्याडी, तपाईँले त्यसलाई मलाई छोड्यो भने होइन, हेर्नुहोस् त तपाईँले मलाई त्यसलाई छोड्यो भने होइन, हेर्नुहोस् त्यसले मलाई माया गर्छ, अझ त्यसले मलाई एकदम माया गर्छ, त्यही कारण त्यसले मलाई गिफ्ट पठाएको छ भन्छ। अनि त्यो गिफ्ट पठाएको, अनि त्यसले खोल्छ, अनि यसो बक्स खोल्छ, त्यो बक्स खोल्छ, त्यो बक्समा केही पनि हुँदैन, एउटा सानो पत्र मात्र हुन्छ।
यत्रो सानो पत्र मात्र हुन्छ, यत्रो सानो पेपरमा केही लेखेको हुन्छ। अनि जब त्यो पत्र त्यो केटीले यसो खोल्छ, अनि त्यो केटीले यसो हेर्ने बित्तिकै एकदम रुन थाल्छ। अनि जब उसको बाउले पनि त्यो हेर्छ, त्यो बाउले हेर्ने दुवैजना एकदम रुन थाल्छ। त्यहाँ के लेखेको हुन्छ? त्यो केटीले सोध्छ कि सायद I love you more भनेर लेखाएको छ कि, सायद I want to marry you भनेर लेखाएको छ, अथवा त्यो बक्समा चाहिँ विवाहको रिङ पो दिएको छ कि, इन्गेजमेन्टको रिङ पो दिएको छ कि भन्ने कुरा उसले सोध्छ, एकदमै एक्साइटेड हुन्छ। तर त्यो पत्र जब उसले पढ्छ, बाउसँग दुवै एकदमै रुन थाल्छ। अनि त्यहाँ के लेखेको हुन्छ त्यो पत्रमा? Welcome to the HIV world भनेर लेखेको हुन्छ। बुझ्नुभएको छ? तिमीलाई एचआइभीको संसारमा स्वागत छ। त्यो अन्य जातिका जो थियो त्यसलाई चाहिँ एचआइभी लागेको थियो, त्यसलाई एचआइभी लागेको थियो। अनि जब पत्र त्यसले पढ्छ, welcome to the HIV world भनेर लेख्छ, त्यो केटा चाहिँ त्यो केटा पनि एचआइभी सारिन्छ। हेर्नुहोस् त, आज शैतानले यसरी बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्करमा फसाउँछ। एकदम प्रभुको वचन हुन्छ, तिमीहरू प्रभुका छोराछोरी भएको भने तिमीहरू हेर्छौ भने तिमीहरू विवाह गर्छौ, तिमीहरू प्रभुकै छोराछोरीलाई तिमीहरूले हेर्नुपर्छ। वचनले भन्छ त्यो छोरी सत्य घटना हो। त्यो कुरा कस्तो भयो होला जब कि त्यो केटीले पायो कि welcome to the HIV, तिमीलाई एचआइभीको संसारमा, एड्सको संसारमा तिमीलाई स्वागत छ भनेर त्यो सानो पत्र देख्दा कस्तो भयो होला त्यो छोरीलाई? कति रोयो होला, कति होइन, कति टुट्यो होला। आज यसरी शैतानले बोयफ्रेन्ड र गर्लफ्रेन्डको चक्करमा यसरी नष्ट गर्नु खोज्दैछ, भविष्य नष्ट, पहिलो सुरुमा भविष्य नष्ट गर्नु खोज्छ, अर्को कुरा पवित्रता नष्ट गर्नु खोज्दैछ, अर्को कुरा परमेश्वरको सङ्गति नष्ट गर्नु खोज्दैछ। यस्तो कुराहरूमा फसाएर अनि जो कोही यसमा फस्छ नि, ढिलो चाँडो त्यसको जीवनमा पतन हुन्छ। त्यसले जीवन वचनले के भन्छ, जो व्यभिचार गर्छ त्यसले जीवनको सिधा मार्ग कहिले पनि भेट्दैन। जो व्यभिचारमा हुन्छ, जो चक्करमा हुन्छ, त्यसले जीवनको सिधा मार्ग कहिले पनि भेट्दैन। कति इम्पोर्टेन्ट छ, कति गाह्रो छ यो कुरा। त्यही कारण प्लिज हामी पति पत्नी भएकाहरू आफ्नो बुढासँग हामी फेथफुल हौँ, आफ्नो बुढीसँग हामी फेथफुल हौँ। तर तिमीहरू सिङ्गलहरू चाहिँ यस्तो चक्करमा नफस। तिमीहरूको भने अहिले भविष्य बनाउने समय हो। परमेश्वरले तिमीहरूलाई अहिले हो गाइड गर्ने समय। तिमीहरू छोरा तँ यो पढ, छोरी तँ यो पढ, त्यसलाई मैले यो राखेँ, अहिले हो तिमीहरूलाई गाइड गर्ने समय। तिमीहरूलाई अहिले हो परमेश्वरले बनाउने समय, शैतानले बिगार्ने समय पनि अहिले हो। होइन? त्यही कारण तिमीहरू सिङ्गलहरू आफ्नो शरीर श्रीमानलाई मात्र दिनु, बुझ्दा? तिमीहरू श्रीमान केटीहरू आफ्नो शरीर श्रीमानलाई मात्रै, अनि तिमीहरू केटाहरू नि आफ्नो शरीर आफ्नो श्रीमतीलाई मात्र। तिमीहरूको भर्जिनिटी भनेको त्यो दुनियाँ बोयफ्रेन्डलाई दिनको निम्ति होइन, तिमीहरूको भर्जिनिटी भने आफ्नो श्रीमानलाई दिनको लागि मात्र। यति कुरा याद गर्नु। आमेन। यो आफ्नो श्रीमान र श्रीमतीको निम्ति मात्र हो, अरूको निम्ति होइन। कति लाजको कुरा होइन, दुनियाँ केटीसँग सुत्छ, दुनियाँ केटासँग सुत्छ, लास्टमा गएर बिहे चाहिँ अरूसँग गर्छ। कति शरम लाग्दो कुरा होइन त्यो। त्यसलाई जिन्दगीभर त्यो कुराले हट्दैन। ओहो, मेरो श्रीमान यो भए तापनि, मेरो बच्चा भइसक्यो, त्यही पनि मैले आजभन्दा 10 वर्ष अगाडि मैले त्योसँग त्यो गरेँ, यो जिन्दगीभरि सोच हट्दैन। अनि त्यही सोचले जिन्दगीभर पिरोल्छ, गिल्टी फिल गराउँछ भित्रभित्र। त्यही कारण प्लिज सिङ्गलहरू, तिम्रो शरीर आफ्नो श्रीमतीको निम्ति हो र तिम्रो केटाहरू शरीर आफ्नो श्रीमतीको निम्ति, यति कुरा याद गर्नु। अनि हामी वैवाहिक हुन्छ, मेरो शरीर मेरो श्रीमतीको निम्ति हो, मेरो श्रीमती मेरो निम्ति मात्र हो। आमेन। यही प्रभुको ल हो, यही प्रभुको कानुन हो। आमेन। तर योभन्दा बाहिर हामी अनैतिक कुरा गर्छौँ भने नि त्यो के गरिन्छ? व्यभिचार गरिन्छ, जुन कुराले हाम्रो जीवनमा श्राप ल्याउँछ, नष्ट ल्याउँछ, पतन ल्याउँछ।